भिजिटमा नआउनु होला। यदि भनेको मान्नुहुन्छ सुन्नुहुन्छ भने। अब घरमा प्रब्लम हुन्छ, तपाईँहरूको पनि प्रब्लम भएर अब विदेश जाउँ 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 भइरहेको हुन्छ सबैलाई है। अनि यो ढुङ्गाहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ है। नन स्टपै बोलिदिउँ क्या हो, यो गएर डाइभ हानिदिउँ कि जस्तो मन लागिरहेको छ होइन। तर यहाँनिर गएर डाइभ हान्यो भने फेरि त्यो छालले फेरि एकैचोटि उतै पुऱ्याउला भन्ने डर लागिरहेको छ है। The monument has been erected by the Special Mobile Force on the 9th of July. अन्त प्यारासुट पनि उडिरह, त्यहाँ प्यारासुट पनि उडिरह। तपाईँहरूले नोटिस गर्नुभयो कि गर्नु भएन? प्यारासुट पनि उडिरह। मेरो फेरि देख्नुभयो नि। So hello guys, welcome back again with my new video. It's Mr. Nabraj Mainali aka Mr. Napu. फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु, फिट एन्ड फाइन छु। तपाईँहरूले पछाडिपट्टि देखिरहनु भएको छ होला, मेरो पछाडि होइन के देखिरहनु भएको छ? समुद्र, समुद्रको छाल देखिरहनु भएको होला होइन। अगाडिपट्टि चाहिँ यस्तो छ भ्यू है। यो चाहिँ हाम्रो रुम नजिकैको हो, पोस्ते फ्ल्याट भन्ने ठाउँ हो होइन यो चाहिँ। ल हेर्नु पछाडिको छालहरू तपाईँले देखिरहनु भएको छ, यस्तो बवाल छाल देखिरहेको छ। ल हेर्नुहोस् मर्सिसको सुन्दरता हेर्नुहोस्, तपाईँहरू मर्सिसको सुन्दरता देख्न सक्नुहुन्छ है। यो चाहिँ यस्तो तपाईँहरूले चाहिँ मर्सिसको जहाँ जुनसुकै कुनामा पनि प्रायः भेटिरहनुहुन्छ होइन। किनभने अब मर्सिस भनेको चाहिँ अब एउटा टापु हो नि त, समुद्रै समुद्रको बिचको एउटा टापु हो, आइल्यान्ड हो होइन। अनि यस्तो समुद्र भनेको त यो मर्सिसको किनार किनारबाट बग्छ कि, त्यही भएर हेर्नुहोस् यस्तो दामी छाल, पुरा छाल उडेर आइरहेको छ है। अहिले मलाई उडाइदियो भने तनाव हुन्छ यार, यस्तो छ। अनि अहिले मौसम कस्तो भन्दा ठ्याक्कै बिहान चाहिँ हल्का चिसो थियो होइन, पानी परे परे गरिरहेको थियो। आज चाहिँ हामी यता आउने भनेर बिहानैदेखि प्लानिङ गर्दै थियौँ होइन। हाम्रो साथीहरू चाहिँ उतातिर हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, साथी छ होइन। अनि आज हामी बिहानै प्लानिङ गर्दै थियौँ, तर अनि बिहान प्लानिङ गर्दा गर्दै चाहिँ फेरि पानी परिदियो कि, अनि फेरि यो क्यान्सल हुन्छ कि जस्तो लागिरहेको थियो। तर पनि फेरि अहिले चाहिँ पुरै घाम चरक्क चर्किसकेको छ। खानासाना खाएर है, ड्युटीबाट 1 बजे आएर खानासाना खाएर 10-15 मिनट रेस्ट गरेर अनि हामी चाहिँ यताको लागि प्रस्थान भएको। यस्तो दामी देख्न पाइयो कि। तपाईँहरू पनि यदि आउनु भएको छैन, नेपालबाट हेर्दै हुनुहुन्छ अथवा मर्सिसबाट हेर्दै हुनुहुन्छ भने त मर्सिसबाट हेर्नेलाई त केही पनि भन्नु छैन, उहाँहरूले त देखिरहनुहुन्छ। तर नेपालबाट कुनै पनि कन्ट्री नजानु भएकोहरूलाई चाहिँ यो छाल एकदमै विशेष लाग्न सक्छ होइन, समुद्रको छाल। मैले पनि मर्सिस आएरै हो पहिलोपल्ट देखेको, किनभने अब नेपालमा त समुद्र हामीले देख्न सक्दैनौँ होइन। मेरो आवाज चाहिँ तपाईँहरूले सुनिरहनु भएको छ कि छैन, तर मेरो यो फिलिङ चाहिँ तपाईँहरूले बुझिरहनु भएको होला होइन। लास्ट मजा आइरहेछ, हावा सर चलिरहेछ है। यस्तै छ, मर्सिस आयो भने चाहिँ घुम्नको लागि चाहिँ एकदम बवाल प्लेस हो मर्सिस है। तपाईँलाई थाहा नै होला, टुरिस्ट कन्ट्री हो मर्सिस भनेको त। मेन इकोनोमी भनेको एग्रिकल्चरबाट छ। एग्रिकल्चरमा सुगर केन अब एकदमै धेरै उत्पादन हुन्छ होइन। त्यसपछि दोस्रोमा भनेको चाहिँ टुरिज्म हो है। टुरिज्मबाट पनि एकदमै धेरै यो कन्ट्रीलाई चाहिँ यसको मेन इकोनोमी, मेन स्रोत, आम्दानीको स्रोत भनेको चाहिँ दोस्रोमा टुरिज्म नै पर्छ होला सायद, जहाँसम्म लाग्छ। अनि यो ढुङ्गाहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ है। नन स्टपै बोलिदिउँ क्या हो, यो तपाईँले देख्न सक्नुहुन्छ नि, तर म त्यो खाल्डोभित्र चाहिँ गइनँ। अरू फोटोसोटो खिच्दै हुनुहुन्छ। यस्तो छ है। ल मर्सिस आउँदाखेरि चाहिँ यस्तो ठाउँहरू घुम्नको लागि चाहिँ तपाईँहरू नबिर्सिनु होला है। एकदमै दामी छ, माथिको आकाश पनि एकदमै सुन्दर छ है। हेर्नु त बवाल छ होइन त, बवाल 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 बवाल। देखिहाल्नुभयो तपाईँहरूले छाल होइन, कस्तो बवाल छाल आइरहेको छ कि, गएर डाइभ हानिदिउँ कि जस्तो मन लागिरहेको छ होइन। तर यहाँनिर गएर डाइभ हान्यो भने फेरि त्यो छालले फेरि एकैचोटि उतै पुऱ्याउला भन्ने डर लागिरहेको छ है। तर लास्ट रमाइलो छ यार। सो गाइज हेरेर रमाइलो गर्नु होला है। अहिले यसो हामी यतातिर घुम्छौँ, उतातिर पनि लोड छ घुम्ने ठाउँहरू, घुम्ने प्लेसेसहरू। अब त्यतातिर हामी गएर एक्सप्लोर गर्छौँ। यस्तै चाहिँ। म बसेको रेलै कुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। अस्ति हामी गएको ठाउँ चाहिँ, योभन्दा अगाडि हामी गएको चाहिँ प्रोग्राम थियो, तपाईँहरूले त्यो भिडियो पनि हेर्नुभयो होला सायद होइन। कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन। यदि त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज गो एन्ड वाच है। अनि यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने नि मिस्टर नर्पुको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको मायाले अब लगभग लगभग 7000 सब्सक्राइबर पुग्न आँटेको छ, त्यसलाई कम्प्लिटै बनाइदिनु, पुग्न आँटेको होइन पुग्यो भन्ने बनाइदिनु होला है। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अर्को आहा, यहाँनिर हाम्रो एउटा फ्युनरल मतलब मेमोरीको लागि उयो रहेछ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यसको ठ्याक्कै in memory of the moment the monument has been erected by the special mobile force on the 9th of July something something के छ है। यो चाहिँ एउटा मेमोरेबलको लागि हो, मेमोरी हो है। यस्तो छ यो पुरै पुरै यो सब यो समुद्र हेर्नुहोस्, सबै समुद्र हो। यस्तो छ, कतिको देखिरह है तपाईँहरूले, कतिको देखिरहनु भएको। अनि अन्त प्यारासुट पनि उडिरह, त्यहाँ प्यारासुट पनि उडिरह। तपाईँहरूले नोटिस गर्नुभयो कि गर्नु भएन? प्यारासुट पनि उडिरह। मेरो फेरि देख्नुभयो नि, प्यारासुट पनि उडिरहेछ। प्यारासुटमा अब उडेको चाहिँ अलि धेरै नै कस्ट लिएला, खै तै पनि थाहा भएन कति के लिन्छ। त्यस्तो छ, उहाँ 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 उडिरहेछ है पुरै प्यारासुट चाहिँ उहाँ उडिरह। अब मान्छेहरूले कारहरू लिएर आहा, उता पार्किङ गर्ने ठाउँ छ होइन। अनि त्यो यो जुन जङ्गल छ नि, जङ्गल पनि के भन्नु होइन, सब सफा छ। मुनि मान्छे आएर बस्ने, रेस्ट गर्ने एकदम शीतल छ कि वातावरण चाहिँ। यो चाहिँ कहाँको भन्दाखेरि ठ्याक्कै होस्नोको होइन। होस्नो भन्ने तपाईँहरूलाई थाहा छ कि छैन? अब यो वरिपरि काम गर्नेहरूलाई चाहिँ थाहा होला। होस्नो भनेको होस्नोको ठ्याक्कै पोस्ते लाफायत भन्ने ठाउँ हो है। यो चाहिँ पोस्ते लाफायत भन्ने ठाउँ हो। तर ढुङ्गा ढुङ्गामा पनि के पुरै झारहरू पनि छ कि, ढुङ्गा ढुङ्गामा झारहरू छ है। होस्, अरू पनि घुम्ने आउनेहरू यता हुनुहुन्छ। हाम्रो साथीहरू उता उता पुग्यो, उता उता पुगिरह। यस्तो दामी छाल छ है। म वर्णन गर्न सक्दिनँ किनभने यो मेरो फर्स्टै टाइम हो कि। अब जान त गएको छु होइन, मर्चिस आएर चाहिँ जान गएको हो, गबेको पनि गएको हो। तर त्यहाँ गबेको चाहिँ हामी अब त्यो गबेको त्यो ठ्याक्कै कहाँ भन्दा बस स्टेसन त्यो बजार सिटी एरियाबाट अलिकति नजिक छ, तर यो जति ठुलो छैन कि। यो चाहिँ पुरै ठुलै छ नि त। यो चाहिँ हेर्दा पनि वाउ समुद्र जस्तै हो नि त, समुद्र जस्तै होइन, समुद्रै हो। जस हेर्दाखेरि पनि वाउ देखिन्छ होइन। पानी पनि क्या सङ्लो छ है, दामी छ, बबाल छ। भन न तिम्रो सिउँदोको मोल कति हो, म त्यहाँ सिन्दुर भर्न चाहन्छु। भन न तिम्रो सिउँदोको मोल कति हो, म त्यहाँ सिन्दुर भर्न चाहन्छु। अन्यथा नसोच्नु प्रिय, म तिमीलाई अथाह प्रेम गर्न चाहन्छु। अन्यथा नसोच्नु प्रिय, म तिमीलाई अथाह प्रेम गर्न चाहन्छु। यस्तो यस्तो पनि फुर्छ है फेरि है केटा हौ, केटाकेटी हौ। यो चस्मा लगाएर त केही पनि नदेखिने भयो क्या। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। हो हो हो। यो ढुङ्गाहरू त लास्ट लास्ट चिप्लो यार। यो ढुङ्गाहरू त यो पानी आक्वाई गर्ने भएर होला होइन, यो ढुङ्गाहरू त लास्टै चिप्लो के। अझ यहाँ त अलिकति त्यस्तो खास चिप्लो छैन, यहाँसम्म त पानी आक्वाई गर्छ नि त। त्यो छालहरू ल हेर्नु त, ओहो हो हो, जन्नतमा पुगियो, जन्नतमै पुग्यो है गाइस। क्या दामी छाल। आफूले त फिल्ममा मात्रै देखेको है, मर्सिस आएर यो पहिलोचोटि मैले समुद्र देखेँ गाइस। अब नेपालमा त समुद्र देख्ने कुरो पनि भएन, छँदा पनि छैन, नदी मात्रै देखिन्थ्यो। तर फेरि नेपालको फेरि नदीहरू पनि भयङ्कर ठुल्ठुलो छ नि त फेरि होइन। यस्तो छ पुरै त्यो पानी पुरै उडेर आउने होइन, पुरै छाल भएर आउने। अनि यहाँ टक्क ठोकेर आउने बेलामा चाहिँ पुरै फिजै फिज भइदिँदो रहेछ क्या है। यो नुन धेरै भएर होला है। यस्तो छ। सो गाइस अहिले चाहिँ अब हामी यहाँबाट निस्केको है त ल। टक्क अब हामी यहाँबाट निस्केको हो। बसियो लगभग धेरै बसेन, आधी घन्टा 45 मिनट जति बसियो होइन। टिकटक लाइभ पनि गरियो, भिडियो पनि बनाइयो। अब हामी यहाँबाट फर्किनु पर्ने हुन्छ, फर्किँदैछौँ। त्यस्तो खास स्पेसल त केही पनि होइन, यसो तपाईँहरूलाई पनि म घुमेको ठाउँमा घुमेर देखाइदिउँ न भन्ने मात्रै हो है।
त्यो भएर यसो समुद्र पनि, नवराज भाइ समुद्रै गएन फेरि मर्सिस बसेर भन्नु होला, म समुद्र पनि गएँ भनेर यो तपाईँहरूलाई पुरै प्रमाणकै साथ मैले तपाईँहरूलाई देखाइदिइरहेको छु। त्यही हो, अरू खासै नयाँ नौलो केही छैन। ड्युटीबाट लगभग छुट्टी भएर 1 बजेपछि आएको हो म पनि, छुट्टी लिएरै त होइन। यसो छुट्टी हाफ छुट्टी थियो आज बिहिबार, हाम्रो हाफ डे हुन्छ नि त, 1 बजीसम्म ड्युटी हुन्छ। अनि त्यसैलाई यसो सदुपयोग गरेको रुममा पनि कति बस्नु, लुगा सुगा धुनु पनि छैन, धोइसक्यो है। अनि रुममा बस्यो भने त्यही हो, अब सुत्ने, मोबाइल हेर्ने त्यति नै हुन्छ। बरु यसो आयो भने हल्का फ्रेस हुन्छ, ठाउँ पनि देखिन्छ, चिनिन्छ भनेर हो यो झन्। अनि हाम्रो फेरि रुमबाट नजिकैको हो नि त, पोस्ला फाइट भन्ने ठाउँ हो यो होइन। पोस्ला फाइट भन्ने ठाउँको चाहिँ यो सी साइड हो, बिच हो होइन। बिच बिच BITCH बिच होइन, फेरि BACH बिच हो है। त्यस्तै छ। ल हेर्नु त यहाँनिर मजाले you can C guys है। यहाँ चाहिँ म भ्ल्याट्टै डाइफै हान्थेँ क्या, तर नहान्नु होला। ल यस्तै चाहिँ यतापट्टि त घाम छ। अब हामी छुटिनु पर्ने हुन्छ। So thank you so much सबैलाई है। त्यस्तो खासै इन्फर्मेटिभ त केही पनि होइन आजको। यसो भिजिट भिजा भन्ने चाहिँ यसो भिजिट भ्लग है, घुमेको भ्लग मात्रै तपाईँहरूलाई यसो देखाइदिएको मात्रै हो। अनि भन्दा भन्दै लास्टमा एउटा के कुरा जोड्न चाहन्छु भने अहिले थुप्रै मेन पावरहरूले, एजेन्सीहरूले चाहिँ अहिले यो एडभर्टाइजहरू गरेर अब यो डिमान्ड आएको छ होइन, अब यति कमाइ हुन्छ, यस्तो छ यस्तो छ, अब गभर्मेन्टको पैसा यति यति आउँछ भन्ने कुराहरू गरेर आएको, त्यो ध्यान दिएर मात्रै आउनु होला। अनि सकेसम्म भन्दा पनि भिजिटमा त आउँदै नआउनु होला है। अब वर्किङमा आउनु भयो भने आउनु, तर भिजिटमा, भिजिट भिजामा, बिजनेस भिजामा चाहिँ काम गर्नको लागि नआउनु होला। त्यो चाहिँ मेरो आग्रह छ तपाईँहरूलाई। बारम्बार मैले तपाईँहरूलाई भन्दैछु यो कुराहरू चाहिँ। कति मान्छेहरू भिजिटमा आएर फसिरहेका छन्, अब जेल परेर डिपोर्ट गरिदिइरहेको छ, कतिपय त अब मर्सिस एन्ट्री पनि हुन पाएको छैन है, एन्ट्री पनि हुन पाएन, एयरपोर्टबाटै पुरै फर्काइदिइरह है। त्यसैले अब भिजिटमा नआउनु होला, यदि भनेको मान्नुहुन्छ सुन्नुहुन्छ भने। अब घरमा प्रब्लम हुन्छ, तपाईँहरूको पनि प्रब्लम भएर अब विदेश जाउँ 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 भइरहेको हुन्छ सबैलाई है। मलाई पनि त्यस्तै भएको थियो, तर त्यस्तो भयो भन्दैमा हडबडको निर्णय नगर्नु होला होइन। हडबडको निर्णयले एकदमै नराम्रो हुनसक्छ पछि। सकेसम्म वर्किङमा आउनु होला है त गाइज। ल thank you so much अहिलेसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला भन्दै अहिलेको लागि छुट्टिन चाहन्छु guys. Thank you so much, bye bye guys, love you so much.